रसाउने, मुखै रसाउने, जिब्रोलाई भित्रै पसाउने। हाम्रो ढिकुटी भन्छ यसलाई। हाम्रो नेपालीहरूको संस्कृति चलन चल्ती अनुसार यहाँ हाम्रो अन्तिममा माइझार गरेको यहाँनिर चाहिँ मुरी मुरी फलोस्, सबलाई देवी देउरालीलाई सबैलाई भाँची राखेर देश विदेशमा खाने हाम्रो मुरी मुरी फलोस् भनेर हामीले यहाँ भक्कारी भर्छ भन्छ, त्यही भएर हाम्रो चाहिँ भक्कारी हो है हजुर। त्यही भएर आज हाम्रो असार 15 हिप हिप हुर्रे हुर्रेमा सकिएको छ। हेलो, स्वागत छ हजुरहरूलाई हाम्रो असार 15मा। खेत रोप्नु आऊ है साथी हो। धान 5 स्टार 7 स्टारमा होटलमा काँटा चम्चीले खानु मात्रै सजिलो होइन साथी हो। धान रोप्नु पनि पर्छ। पानीले चाहिँ बल्ल कोल्टे फेरेर घामको मुख देखियो है बल्ल। पानीले कोल्टे फेरेर बल्ल घाम लाग्यो कि के भन्नुपर्छ हौ। बिचरा मेरो क्यामेरालाई छाता ओढाउँदा ओढाउँदा हौ गाँठे। यता हाम्रो खेतीपाती असार 15मा आज माइजर हुने हाम्रो ग्यारेन्टी छ।
होलीमा गर्नु। लु होलीमा अब लु कान्छ ऊ गर्नु बिउहरू पर। भाइ कता गयो?
मेलो लागौँ है नानी हो, लु चप्पल जति सबै लु चट्ट मेलोतिर लागौँ है सबैजना सरसँगले। तिम्रो अनि बिचराहरू यत्रो काम गरेको दुनियाँ संसारलाई देखाउनु परेन। झापा कमल 5मा कस्तो खेती किसान मान्छेहरू गर्दो रहेछ भनेर देखाउनु परेन त हजुर। कोही चाहिँ असार 15मा हिरो भएर पुरा कुदिरहेछ ऊ। हाम्रो सुजन भाइ त अहिले बौसे सकेको त पुरा हिरो बनिएर आएछ आज। ऊ यहाँको पानीमा चोबल्नुपर्छ यो भाइलाई सबैजना भएर। ल ल माछा पोखरीमा पो अनि माछा फेके जस्तो देखियो त हौ साथी हो। यहाँ मोबाइल तेर्छ कि आकाश धुमिहाल्छ, के भएको? आयो तपाईँको मोबाइल नदेखाउनु, यहाँ पानी आएको आइ गर्छ भन्छ।
यस्तै मेलो तान्दै।
लु आज यो हाम्रो पोखरीमा कसरी रोप्नु पर्ने हो।
चप्पल चुटेछ यो त।
कम्मर सबै पस्छ त गाँठे। अलिअलि आइरहेको भएर ह्वात्त भने। ल हेर्नुहोस् है, यहाँनिर त यो घुँडा रोपेको कि पाखुरा रोपेको थाहा भएन है। आमामा। ल असार 15को रोपाइ त गाँठे हो, पुरा धानको टुप्पी पनि देखिँदैन त हौ। नरोपौँ भन्दा पनि अब असार 15 हो, रोपौँ भन्दा पनि उनै देखिँदै छैन। कहाँ छ हौ सुरतको मेलो? अर्काको मेलै देखिँदैन त। बिग्रा बिग्राको पानीमा कसैले आज रोपेको थियो के हो गाँठे? बगाएर तल तल पुऱ्याउँदैछ पानीले। गाह्रो छ, गाह्रो छ। आज बेलैमा सकिन्छ नि खेतालाहरू आजको मेलो। बिउले नपुग्ला जस्तो छ, पुग्छ होला। जे जस्तो भए पनि यहाँको रोप्दा त पानी पर्छ कि लक्षणको भएर पुग्छ पुग्छ भनेर रोपाउनु पुऱ्याउनु पर्यो, पुऱ्याउनु पर्यो। हाम्रो घरकी मेलो यहाँ घरकी दुलैले मेलो तान्दैछ। आफ्नो आफ्नो मेलो मात्रै तान्नु है, एकै ठाउँमा दुईवटा रोपाइ हुँदैछ अरे।
चुङ्के बुङको राँगालाई तुलसीले ताछेर फुल लाउला केसरी खाउला बेसरी भनेको भुइँसी त के आनन्द खेरमा बस्दैछ नि त हौ। खाजा पनि व्यवस्था भइसक्यो जस्तो छ त हौ गाँठे। बिचरा काम गर्दा गर्दा सोल्टिनीको सासै गइसक्यो। आयो घरिघरि त बस्छौँ पनि ए खेतालाहरू काम गर्दा गर्दा हैरान भयो। छ्याउ भिडियो तेर्छायो कि पानी आयो भन्छ बिचराहरूलाई गर्मी भएर। लक्षण बर्सेको हो क्या यो लक्षण, कान्छा कान्छीको घरमा लक्षण बर्स्या भन्छन्। बिहेमा पनि पानी आयो भने लक्षण बर्सिन्छ र, त्यही भएर धान रोप्दा पनि बेला बेला पर्सिन्छ क्या यहाँनिर। हाम्रा मन्जित राईका सुशीला राईका खेतमा आयो भने बेला बेला पर्सिन्छन् क्या। मुखमा झिँगा पसिजाला झिँगा पसिजाला यस्तो। अब कहाँ यत्रो असार 15को खेतबारीमा खेताला हुँदा निन्द्रा लाग्छ हौ। कस्तो बिचराहरू गलेर हदै भएछ भने जस्तो देखिन्छ। बुढी मान्छेलाई चिसो लाग्यो खोकिनु। माथिबाट तलबाट पुरा भेगुताले पानी फुलुलुलु फुल उठाए जस्तै हुन्छ त हौ गाँठे। ट्वार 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 हुने गरी यो कम्मर कम्मरको पानीमा रोप्दा साह्रो गलेछ हौ हाम्रो खेतालाहरू पनि। कस्तो देख्यौ अरे रेणु नानी बाबु, विश्व सुन्दरी पो देख्यो होला भनेको त गाँठे। कस्तो बुढी मान्छे यस्तो पो देख्यो भन्छ हाम्रो दुलैले त गाँठे। अहिले यो ला कस्तो अचम्म होस् न, बिउनै नपुग्दा ब्याजे धुने हुन्छ मान्छेहरू, उहाँ के केले नपुग्दा भइरहेछ। सागलाई पनि एकछिन टसक्क राखेर अब यहाँ हाम्रो यहाँनिर कति स्पेसल भन्ने कुरो त पछि नै भविष्यले बताउँछ क्या। यहाँ हाम्रो लक्ष्मीले पनि धान रोपिरहेको छ। कति साल पछाडि हेर्नुपर्छ यो दृश्यहरू। हाम्री गृह लक्ष्मीका अब कति दिनमा त अब च्या च्या चुचु म्या म्या मुमु हुन्छन् है गाँठ्यो। घरि होलीमा बगाउनु खोज्छ, घरि डाँडामा बालुवा बसेर चाम्रो न चाम्रो के हो के हो। बारीहरू पनि कता बालुवा कता के। जस हाम्रो कान्छीले काम गरेपछि पक्का गर्छ क्या, ग्यारेन्टी सुन जस्तै।
भन नि त अनि मैले लगाएको यति मात्रै छ, उसले लादिले लगाएको पेटे पेटे बगाइहाल्छ छैन।
त्यही त है,
यो रिस उठेर नि त्यो आलीले
मान्छे हेर्दा यति सानो नपत्याउँदो हेर्नु होला। हाम्रो आली पनि लगाएको हाम्रो कान्छीले।
पानी आउँदैन बिहान अघिदेखि सबै नाङ्छ त्यो आलीले त। अनि मैले लगाएकोले मात्रै लागेको छैन, उसले लगाएको सबै पानी आयो।
ए दिलीप त फ्लप्पो खाने रहेछ कान्छीको छेउमा त। अन्त अनि यत्रो पानी आएको थियो, आली त केही छैन भनेको त टनक्कै छ त हौ।
अनि फेरि अलिक घाम पनि भयो नि त तपाईँहरूको लाउनु बिहान।
ए खै कति वर्ष हौ तिमी त हेर्छु 16 पुगे जत्रो मात्रै देख्छु मान्छे त फेरि।
म त 30 वर्ष पुगेको नि बुढी भएको,
त्यो 30 पुग्यौ र? हौ अनि तिम्रो अनुहार चाहिँ के भएर 16 पुगे जस्तै देख्छु त नि।
30 पुगेर बुढी भएको,
अस्ति माथि चण्डीनाचमा पनि पुरा व्यापार गरेर भरे मान्छे ढोङसँग हेर्छु कि यत्रो नै नानी जस्तो छक्कै परेँ म।
बुढी मान्छे जस्तो। म एक
अनि टन्नै बेच्यो त्यो दिन?
सबै बेचिसक्यो। म जाँड
कति ड्रम सक्यो?
3 डरममा 2 डरम आधी,
तोङबा कि जाँड?
तोङमा 1 डरम, छनुवा 1 ड्रम आधी छ।
ए अनि नाफा त डबल भयो कि सिङ्गल भयो?
डबलै भयो। तोङमाको अब 1000 रुपियाँमा लगेको, यहाँ 200ले बेच्यो नि।
ए त्यसो भने त अर्को चण्डीनाचमा पनि दह्रो गर्ने बेला भयो।
अर्कोमा पनि लानुपर्छ अब।
खुट्टा गाडिएपछि निस्किँदै छैन? यो बालुवाले ट्याप्पै पक्रिँदै होला नि। अघि पल्लो छेउमा खोलाले बगायो, वल्लो छेउमा बालुवाले खुट्टै पक्रेर उहाँ निस्किने बेलामा खुट्टै लडी जाँदैछ अरे हौ। गाह्रो छ है, गाह्रो छ, हेर्नु मात्रै जे पनि सजिलो छ। भाटा बोकेर पो आउनु ए गाईलाई, मान्छेलाई त होइन। सबै गइसकेर हामीले भेटेको धन्य आज चाहिँ बेलैमा आउनु भएछ। धान रोपिसकेको छैन यहाँनिर हाम्रा। धान रोपिसकेर घर नपुग्दा खत्तम हुन्छ।
सपना केसरी लजाउँदैन हेर त्यसरी, फुलैको बाटोमा फुलाने आस लाउँछ म तिम्रै होला नि।
के गर्नु हो, घरिको पानी आउँछ, घरिको घाम लाग्छ। पानी आउँदाखेरि ओढेको हाम्रो वर्षादीहरू, हाम्रो साथीहरू खाजा खानु गइसक्यो, रोपिसकेर अब चट्टसँग चिसो लाग्छ, छिटो छिटो हात खुट्टा धो। तल बहिनी हो, दिदी हो, के गर्नु, मारा त कान्छ खुट्टा। हाम्रो ढिकुटी भन्छ यसलाई। हाम्रो नेपालीहरूको संस्कृति चलन चल्ती अनुसार यहाँ हाम्रो अन्तिममा माइझार गरेको यहाँनिर चाहिँ मुरी मुरी फलोस्, मुरी मुरी सबै परिवार नेपाल देश विदेश पुग्ने खालको अन्न बाली फलोस् भनेर हामीले यो चाहिँ ढिकुटी भरेको। साथीहरू सिमे भुमेलाई सबलाई देवी देउरालीलाई सबैलाई भाँची राखेर देश विदेशमा खाने हाम्रो मुरी मुरी फलोस् भनेर हामीले यो चट्ट जसले लास्टमा भक्कारी भर्छ भन्छ, त्यही भएर हाम्रो चाहिँ भक्कारी हो है हजुर। त्यही भएर आज हाम्रो असार 15 हिप हिप हुर्रे हुर्रेमा सकिएको छ। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै भिडियो फेरि फेरि लिएर आउनेछु, हेरिदिनु होला, माया गरिदिनु होला भनेर भन्न चाहन्छु साथीहरू। Love you. कहिले काहीँ वर्षमा एक दुईचोटि भए पनि भुइँमा खुट्टा टेकेर हिँड्नुपर्छ साथी हो, अनि निरोगी भइन्छ अरे। त्यो सिमेन्टीको सिमेन्टी चप्पल जुत्ता मात्रै लगाएपछि यो रोगले नसाले सबैले च्यापेर चाहिँ त्यस्तो भएको रहेछ है साथी हो। त्यही भएर अनि असार 15मा चाहिँ जसरी हुन्छ हिलो माटो ग्यादो खेल्नुपर्छ अनि शरीरको रोग हराउनुपर्छ है साथीहरू। ल कैलो मैलो असार 15को हिलो मैलोहरू फ्याल्नु है नानी हो। हिलो मैलो कसमसहरू हिलोहरू सब अब असार 15मा फालेर चाहिँ आनन्दले बस्ने हो होइन सुरज? ओम सब हिलो मैलो सब जाओस् एकदम भोलिदेखि टक्क फेरि एकदम सुट जुत्ता लाएर हिँड्नुपर्ने हो कि यो खुट्टाले। आज एक दिन चाहिँ हिलो मैलो भएर भोलि चाहिँ फेरि पेन्सिल हिल लाएर टक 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 हिँड्नुपर्छ।
झुलझुली बगेर मर्स्याङ्दीमा झर्छ तिम्रो माया लौ मलाई रक्स। ल सुरु भा सबैजना सुरु भा, मेरो कुरा काट्न सबैजना सुरु भा। ल सुरु भा सबैजना सुरु भा, मेरो कुरा काट्न सबैजना सुरु भा। ल सुरु भा सबैजना सुरु भा, मेरो कुरा काट्न सबैजना सुरु भा। ल सुरु भा सबै।
7 स्टार होटलको माथि खाजा पानी मागौँ है साथी हो। 10 स्टार भइसक्यो, 5 स्टार 3 स्टार 10 स्टार भइसक्यो र साथीहरू। हाम्रो त यहाँ माथि कहिलेकाहीँ त चट्ट आकाशमा बसेर पनि खाउँ न हौ। कस्तो रुचि हुँदैछ त कान्छी? अहिले पो पुरा साधुनी जत्तिकै हाम्रो फेट्टा बाँधेर हाम्रो सुरजजीले त खतरा गरिछिन्, खतरा। ए हो नि त है, साधु गाउँमा बसेपछि किराँतेश्वर मन्दिरमा पो बसेको त हो मान्छेहरू त गाँठे।
मुलाको अचार त बाँड्नै बिर्सेछु हाम्रो।
ओहो थप्नु है मुलाको अचार, थप्नु है मुलाको अचार। वाउ हेर्नु होला थुक, ए थुक होइन मुख रसाउँछ पो त, के को थुक। हेर्नुहोस् त हजुर कस्तो मुख रसाउने पिरो डल्ले खोर्सानी हालेर हाम्रो सोल्टिनी कान्छीले पकाउनु भएको।
अलिकति लाए जस्तो गर्नु होला बुढालाई।
अँ च्वास्स लाए जस्तो गरौँ है, च्वास्स खाइदिउँ है, च्वास्स खाइदिउँ। खाऊँ न अलिकति हौ।
बिहानको अचार मुलाको।
कस्तो मिठो छ यी, मुखै रसाउने टेसिलो, हाम्रो सोल्टिनी साहेब जस्तै रसिलो हँसिलो मसिलो स्वादिष्ट छ है भाउजू। हाम्रो कान्छी भाउजू खतरा। मुखै रसाउने जिब्रोलाई भित्रै पसाउने। कस्तो छ त सुमनजी? साह्रो के साह्रो शर्माको के साह्रो।
पाँच
ओहो मेरिसा, अनि अघि आउनु पर्दैन? नमस्कार नमस्कार। हौ त्यस्तो निम्तो नभएको असार 15मा त निम्तो नभए पनि पो आउनुपर्छ त।
वाउ वाउ वाउ, आमा गाई छ अरे अहिले चाहिँ। आमै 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 आमै, हेर्नुहोस् है हाम्रो अब असार 15मा यस्तो असारको अब अन्तिमतिर हाम्रो के हुन्छ हजुरहरूले पनि यसो विचार गर्नुहोला, मेरो भिडियोमा हेर्दै गर्नुहोला मेरो भ्लगलाई। असारको अन्तिम साउनको पहिलो हप्तातिर हाम्रो नयाँ इन्ट्री लक्ष्मीको होला जस्तो छ है साथीहरू। हेर्नुहोस् हाम्रो गृहलक्ष्मीलाई कति आश लाग्दा छिन्, कति हँसिली कति रसिली छिन् भनेर भन्नु पर्यो। बर्थडे पनि मन्नुपर्ने पर छेमाको बुहारीकोमा नातिनीकोमा गएर। गाँठे जाडोमा तोङमा भन्नु पनि नमिलेको, के गर्नु, हामी त तातो पानी खाँदै बस्नु परेको छ है साथी हो। यस्तो छ जिन्दगी, के गर्नु के गर्नु हो। उहिलेको तोङबा सम्झेर तातो पानी चट्ट खानु पर्यो नि हौ। उहिले पैसामा त तोङबा तानियो भन्नु नभएको, के गर्नु, साधुको छोरी यस्ता मन्दिरहरू पनि भत्किसकेछन् अहिले त। त्यही साधुको छोरी भएर जहिले पानी खानुपर्छ हौ, तातो पानी भाउजू। कान्छी बाई बाई, अब अर्को सालको असार 15मा भेटौँ है।
ए धान नकाट्नु अनि
ए अनि असार होइन मङ्सिरमा त भेट्नुपर्छ नि।
रोपेर मात्रै हुँदैन होला त।
त्यही त अनि।
फर्काउनु पनि पर्यो त।
ए हो, मङ्सिर 15मा पनि भेट्नु।
पर त
भेट्नु त अनि नभेटेर हुन्छ त।
नभेटेर हुन्छ त, भोलि पछि खानु त।
थेत्तेरिका, हाम्रो यो चाहिँ पुरानो संस्कार संस्कृति भन्नुपर्छ। वर्षभरि खाने हाम्रो धान उब्जाइदिएपछि चट्ट खाजा पानी दिनुपर्छ, माना चामल चट्ट दिनुपर्छ। यत्रो घरमा आएर मुरी मुरी दुनियाँको बिहा पूजा गर्ने चामल रोपेपछि होइन, दुनियाँ संसार परिवर्तन होस्, धरती आकाश पल्टोस्, तर हाम्रो रीतिरिवाज चाहिँ कहिले बिर्सिनु हुँदैन हामीले।
बिर्सिनु हुँदैन, यो बिर्स्यो भने खत्तम हुने हो।
त्यहाँ बस है तिमीहरू, फेरि पुटक पुटुक हराउला, फेरि सब मान्छे गायब हुन्छ यार। होइन पन्छीमा चाहिँ थापेको हुन्छ, प्लास्टिक त भरे फुट्छ है।
होइन अब ऊ पर टाउको छोप्नु पर्यो नि, अब अलिक दिन आए हुन्थ्यो। अब
नेपालीहरूको चलन चल्ती यस्तो हुन्छ है।
खै कति हजार दिँदैछ भन्ने हुँदैन, पठा भनेको
खेतबारी धानबारीमा काम गरेपछि चट्टसँगले खेताला पातलाई माना चामल भरेर चट्ट दिनुपर्छ।
अँ धेरै भयो नि,
थापौँ है थापौँ हौ, पन्छीमा ला हौ, यिनीहरूको माना चामल सबै भरे हुन्छ होला हौ, पोखाउँछ होला।
केही हुँदैन यहाँ त। अब जुनी जुनी
वर्षभरि चट्ट खाने, हामीले यो खानु नपरेको भए त यस्तो दुःख पनि हुन्थेन क्या हामीलाई।
यो रोप्नै पर्थेन नि हौ।
त्यही त, अब यही पेटको लागि खानुपर्छ, भरे प्याट्ट भुइँमा फुट्यो भने त खत्तम छ त हौ गाँठे। बिचराहरू।
होइन।
आजको दिनलाई स्थगित हाम्रो। Bye bye. Video चाहिँ हेर्नु नबिर्सिनु है नानी हो। अब लास्टमा माइझरो गरेपछि बटुकोहरूको पनि माइझरो गरिराखौँ है। हाम्रो बिचरा सकि नसकी हाम्रो कान्छी पनि आज कैँडा कति दिन लाग्ने पर्यो। सोल्टिनी कान्छी त्यस्तै के भन्छ, सेवा गरे मेवा भने जस्तो माग्ले भोलि पर्सि मेवा म राम्रो राम्रो दियोस् भनेर चाहिँ शुभकामना दिनु होला नि। हाम्रो आमा पानी नपरोस् भनेर धुप बाल्दा बाल्दा हाम्रो आमाले बल्ल पानी रोकिएको भन्दै छिन् है हाम्रो आमाले। दुईजनाले माथि पुरा छतमाथि छ हाम्रो किचन, त्यसै भएर खेतालाहरू हुँदा भुइँमा, एक्लै हुँदा छतमाथि, त्यही भएर माथि पुऱ्याउँ है, माथि पुऱ्याउँ। ग्यास पनि माथि पुऱ्याइराखौँ, भरे छोरी मान्छेलाई त गाह्रो हुन्छ। हाम्रो सिलिन्डर ग्यास पनि अब आजलाई चाहिँ यति नै हो, चट्ट भोलि लाउनुपर्छ के भोलि। बोल राधे बोल राधे बोल राधे बोल, मर्का तल हैँसे बलगर जोड हैँसे। भरि ग्यास त दह्रो हुन्छ है भारी, के गर्नु अब किचन माथि भएपछि त। बोल राधे बोल हरे कृष्ण हरे राम भन्दै लैजाऊ है माथि छतमा केटा हो भाइ हो। भाइहरूको पनि काम सकिएर पुरा गोली गट्ठा बिस्तर कस्नु थाल्यो।
खेतीको पनि गोली जस्ता। हाम्रो यहाँको हेड मिस्त्री हाम्रो शरण चामलिङ एल्मुनियम है, बुलेट साउन्ड सिस्टम पनि हो नि फेरि खतरा हाम्रो। या या भन्ने जस्तो। झापा सीतापुरी टोलमा हाम्रो घर छ, हामीलाई के को डर छ, या या भन्ने होइन। कति कटेको अरे? 48 कटेको 16 वर्ष अरे। 40 कटेसी रमाउला भन्ने त्यही हो नि त हौ। त्यो सबै उहिलेकाले भन्थे त्यसै, अनि 40 वर्ष आएपछि बैस आउँछ भनेको त्यही त रहेछ नि हौ। घाँटी दुख्दैछ क्या हो? स्वर पनि घरले भएछ। लु हाम्रो शरणको पुरा 40 कटेसी स्वर पनि घरले हुँदैछ अरे। भाइहरूको काम पनि अब सकिएको? भाइहरूको काम अब सकिएको? ल अब इन्टरनेट युट्युबमा भेट्दै गर्नुपर्छ, टिकटकमा है। अब बेला बेला त्यहीँ लाइक कमेन्ट गरेर चाहिँ चिनजान गर्नुपर्छ। अब के गर्नु? ल अरे बाफ, अरे बाफ र हाम्रो ज्याकी चनले आज हात खुट्टा भचाउँछ होला हौ। दाना दुनीहरू जाला अरे। हाम्रो भाइहरूले अब काम, भाइहरूको काम सकेर bye bye, nice to meet you, take care. Main हाम्रो खतरा चामलिङ एल्मुनियम। आम्मामामा घारा घोचा सरी उब्रेको हो यो चाहिँ भाइ। ल हो मजाले बाँध्यो क्या हो, बिस्तारो जाऊ है, डर मर्दो छ नि गाँठे। ल बाई बाई भाइ, बाई बाई। ल बिचरा घोडा घाँचासँग लाग्यो है। खेतबारीको काम सँगसँगै यता एल्मुनियमको पनि सिद्धिए जस्तो छ। हाम्रो बाउसे, हाम्रो दुई भाइ बाउसे पुरा बियाड बिउ छेउ छेउमा रोपाहरूको लगिदिनु। ए ए लु राम्ररी जानु होला, बाई बाई है, बाई बाई गर। हो वाउ, लाइक लु लाइक कमेन्ट सेयर गरिदिनु होला हाम्रो दिदीलाई।
मेरो युट्युब च्यानल के छ भन्नु के न के। लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। पैसा 50-50 बाँड्नुपर्छ। Bye bye.
धन्यवाद। ल हाम्रो बाउसेहरू पनि लाग्यो सबैतिरैतिर बिचरा। हाम्रो जुनुमा पनि बिदाबारी गर्नु आइपुगेछिन् फेरि यहाँनिर चट्टसँगले।
है त्यहाँ भनेर नि।
ल है आजलाई। आई खुट्टा दुखेर मर्ने बेला भयो। खुट्टा दुखेर मर्ने बेला भयो नि नारायण। आइपुगेर नानी हो ल।